हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज एकै दिन थपिए 2722 संक्रमित, काठमाडौँमा मात्रै 1600 भन्दा धेरै। वामदेवको मुद्दा फेरि पनि हेर्दा हेर्दैमा। प्रदेश 5 को राजधानी दाङको भालुवाङ र नाम लुम्बिनी। काङ्ग्रेसको आरोप, विष्णु पौडेलले अर्थमन्त्री पदसँग राजधानी साटे, राजधानी सार्ने प्रस्तावको विरोधमा काङ्ग्रेस आन्दोलित। र बेनी जोमसोम सडक खण्ड 18 दिनपछि सञ्चालन। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2722 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 14,739 जनाको PCR परीक्षण गर्दा 2722 जनामा संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 21,234 पुगेको जानकारी दिनुभएको छ। उनका अनुसार आज देशभर 9,474 संस्थागत आइसोलेसन र 11,760 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रवक्ता गौतमले काठमाडौँमा 1280, ललितपुरमा 162 र भक्तपुरमा 196 गरी कुल उपत्यकामा 1638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिए। यस्तै बितेको 24 घण्टामा थप 3307 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै निको हुनेको कुल संख्या 60,696 पुगेको छ। यस्तै देशभर कोरोनाबाट थप 11 जनाको मृत्यु भएको छ भने मृतकको कुल संख्या 520 पुगेको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमको राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिटको सुनवाई आज पनि नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। अर्को सुनवाई अर्को हप्ता बुधबार मात्रै हुने भएको छ। प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको संवैधानिक इजलासले मुद्दा सुनवाई गरिरहेको छ। आज दुई सरकारी वकिल र वामदेव पक्षका केही कानुन व्यवसायीहरूले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलाले बहस सुरु गर्नुभएको हो। उहाँलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभामा मनोनित गर्नुभएको थियो। नेता गौतमले राष्ट्रिय सभा सदस्यका लागि शपथ समेत लिइसक्नु भएको छ। सर्वोच्चले भने गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन आदेश जारी गरेको छ। प्रदेश 5 को स्थायी राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव आज प्रदेश सभामा पेश भएको छ। प्रदेश सभाको बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशको स्थायी राजधानी दाङको भालुवाङ र प्रदेशको नाम लुम्बिनी राख्न प्रस्ताव गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष तहमा सहमति भए लगतै प्रदेश सरकारको मन्त्री परिषदले दाङको भालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती गडुवा र अर्घखाँचीको सीतागङ्गा गाउँपालिकालाई जोडेर प्रदेश राजधानी बनाउने निर्णय गरेको हो। यसअघि नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले नै भालुवाङ राजधानी बनाउन लिखित रूपमा प्रदेश सरकारलाई निर्देशन दिएको स्रोतको दावी छ। प्रदेश 5 सरकारले स्थायी राजधानी दाङमा राख्ने प्रस्ताव शुक्रबारको सांसद बैठकमा पेश गरेको विरोधमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आन्दोलन सुरु गरेको छ। उक्त प्रस्तावमा प्रदेश सभामा टेबल भए लगत्तै काङ्ग्रेसका कार्यकर्ताहरूले बुटोल, मणिग्राम र सैना मैनामा सडकमा उत्रिएर विरोध जनाएका छन्। पार्टीका भातृ संगठनहरू तरुण दल र नेपाल विद्यार्थी संघका कार्यकर्ताले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। पार्टीका जिल्ला सभापति अब्दुल राजकले शुक्रबार विज्ञप्ति जारी गर्दै कठोर आन्दोलनमा उत्रिएको उल्लेख गरेका छन्। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले रूपन्देहीलाई नै अस्थायी राजधानी तोकेको भन्दै स्थायी राजधानी सार्न नदिन सडक र सदन तताउने उनले बताएका छन्। विज्ञप्तिमा नेकपाका केही नेताको स्वार्थमा रूपन्देहीबाट राजधानी सार्ने प्रयासको विरुद्ध पार्टीमा आम कार्यकर्तादेखि रूपन्देही तथा छिमेकी जिल्लाका सर्वसाधारणहरूलाई आन्दोलनमा सहभागी हुन अपिल गरिएको छ। बहुसंख्यक जनताको केन्द्र पूर्वाधारका हिसाबले उपयुक्त रूपन्देहीबाट राजधानी सारेर दाङ लैजाने नेकपा सरकारको निर्णयप्रति कठोर आन्दोलन सुरु भएको काङ्ग्रेसले जनाएको छ। प्रदेश राजधानी दाङ सार्ने नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको सहमतिको पृष्ठभूमिमा पार्टीका महासचिव विष्णु पौडेलले अर्थमन्त्री पद पाउने सहमति भएको काङ्ग्रेसको दावी छ।
विष्णु पौडेलजीले अर्थमन्त्री पदसँग राजधानी साटेर गद्दारी गर्नुभएको छ। काङ्ग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले एक पत्रकारसँग भने, अर्थमन्त्री पाउने भएपछि उहाँको बोली बन्द भएको छ। विष्णु पौडेल रूपन्देहीबाट निर्वाचित सांसद हुन्। प्रदेशसभाको बैठकमा सरकारले स्थायी राजधानी दाङ सार्ने प्रस्ताव पेश गरे लगत्तै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आपत्ति जनाएको छ। सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रस्ताव पेश गरेपछि प्रतिपक्षी दल काङ्ग्रेस र जनता समाजवादी पार्टीका सांसदहरू उठेर विरोध जनाएका हुन्। प्रदेशसभामा काङ्ग्रेस सांसदले कार्यसूचीभन्दा बाहिरबाट छापामार शैलीमा छलफल बिनै राजधानीको प्रस्ताव आउनु आपत्तिजनक भएको बताएका थिए। काङ्ग्रेस सांसदहरू बैजनाथ कलवार, उमा अर्याल र फखरुद्दिन खानले कार्यसूचीको बारेमा जानकारी नदिई एकाएक प्रस्ताव आउनु आपत्तिजनक भएको भन्दै विरोध जनाएका थिए। उनीहरूले सर्वसत्तावाद लादेर यो प्रस्ताव ल्याइएको आरोप लगाएका छन्। र म्याग्दीबाट हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोम सडक खण्ड 18 दिनपछि बिहिबार साँझदेखि सञ्चालन भएको छ। म्याग्दीको अन्नपूर्ण तीनदानाको रूपसे काभ्रे तथा मुस्ताङको सिमाना घोप्टे भिरमा खसेको पहिरोले सडक बगाएपछि भदौ 29 गतेदेखि 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा सिधा आवत जावत बन्द भएको थियो। बेनी जोमसोम करेला सडक आयोजनाका निर्माण कम्पनी डोजर परिचालन गरेर पहिरो पन्छ्याउने, नयाँ बाटो खोल्ने र डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको आयोजना प्रमुख अशोक तिवारीले जानकारी दिए। भिरमा चट्टान फुटाउनका लागि नेपाली सेनाको सहयोगमा विस्फोटक पदार्थ समेत प्रयोग भएको थियो। सडक अवरुद्ध हुँदा मुस्ताङमा आवत जावतका साथै खाद्यान्न, निर्माण सामग्री, ढुवानी र स्याउ बजार पठाउन रोकिएको थियो। सडक खुलेपछि ठाउँ ठाउँमा गाडी परिवर्तन गर्नुपर्ने समस्या हटेको आयोजनाका स्थानीय सुपरभाइजर इन्द्र सिंह शेरचनले बताए। यसअघि असार 26 गतेदेखि अवरुद्ध सडक भदौ 9 गते 45 दिनपछि सञ्चालन भएको थियो। मुस्ताङवासीको जनजीवनलाई सहज बनाउन, विकास निर्माणका कामलाई गति दिन र करोडौं मूल्यका स्याउ समयमै बजार पुर्याउनका लागि बेनी जोमसोम सडकमा नियमित सवारी सञ्चालन गराउन पहल गरिएको सांसद प्रेम प्रसाद तुलाचनले बताए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज एकै दिन थपिए 2722 संक्रमित, काठमाडौँमा मात्रै 1600 भन्दा धेरै। वामदेवको मुद्दा फेरि पनि हेर्दा हेर्दैमा। प्रदेश 5 को राजधानी दाङको भालुवाङ र नाम लुम्बिनी। काङ्ग्रेसको आरोप, विष्णु पौडेलले अर्थमन्त्री पदसँग राजधानी साटे, राजधानी सार्ने प्रस्तावको विरोधमा काङ्ग्रेस आन्दोलित। र बेनी जोमसोम सडक खण्ड 18 दिनपछि सञ्चालन। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।